नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। विपक्षी दलहरूले लामो समयदेखि प्रधानमन्त्री बालेन्द्र शाहलाई संसदमा खोजिरहेका थिए। प्रधानमन्त्री संसद नआउँदा यही विषयमा ठुलै हंगामा मचिएको थियो। तर प्रधानमन्त्री शाह आइतबार अप्रत्याशित रूपमा संसदमा देखिए। 2 मिनेटको समय तोकेर प्रश्नोत्तरमा समेत सहभागी भए। बोल्दै नबोल्ने प्रधानमन्त्रीका रूपमा चिनिएका उनले बोलेको धेरै विषयमध्ये नेपालले समेत भारतको सीमा मिचेको छ भनेर संसदबाटै बोलिदिएपछि यसले तरङ्ग मचिएको छ। प्रधानमन्त्रीको रूपमा बालेनले जे बोले त्यो अत्यन्तै गैर जिम्मेवारपूर्ण छ। अहिलेको अत्याधुनिक आधुनिक भारत भन्ने देश नै नबन्दा पृथ्वीनारायण शाहको एकीकरण अभियान पश्चात नेपालले धेरै भूभाग आफ्नो अधीनमा ल्याएको थियो, जुन अहिले इस्ट इन्डिया कम्पनी हुँदै भारतमा पर्छ। ब्रिटिसहरू फर्किएपछि तत्कालीन सबै राज्यहरू मिलाउँदै बनेको भारतको भूमि नेपालले मिच्नु अहिले कल्पना समेत गर्न पनि नसकिने कुरा हो। तर प्रधानमन्त्री बालेनले संसदबाटै सहजै भनिदिए, भारतले मात्रै होइन नेपालले पनि भारतको सीमा मिचेको रहेछ, यसलाई संवादबाट समाधान गर्नुपर्छ। कुनै पनि देशको कार्यकारी प्रमुखले मेरो देशले अर्को देशको सीमा मिचेको रहेछ भनेर बोल्नु एकदमै निन्दनीय र राजकीय कौशलताभन्दा बाहिरको कुरा हो। यो विषयमा बालेन निकै कच्चा देखिएका छन्। तर यति हुँदाहुँदै पनि प्रधानमन्त्री बालेनले नेपाल र भारतको सीमा विवादमा बेलायतलाई ल्याउने हिम्मत गरेका छन्। संसदबाटै कालापानी, लिपुलेक र लिम्पियाधुरा विवादमा बेलायतसँग समेत कुरा भएको भन्दै उनले यसलाई अन्तर्राष्ट्रियकरण गर्न खोजेको सन्देश दिएका छन्। अहिले पनि नेपाल र भारतको सीमाको आधार इस्ट इन्डिया कम्पनीसँग सन् 1816मा भएको सम्झौता हो र यसलाई भारतले समेत निरन्तरता दिएको छ। प्रधानमन्त्रीको आशयले त्यो बेला भएको सन्धि र सम्झौता अनुसार सीमा विवाद समाधान गर्नुपर्नेमा जोड दिएको देखिन्छ। तर वर्षौंदेखि यत्तिकै थाती रहँदै आएको यो विवादमा भारतले तेस्रो पक्षलाई प्रवेश गराउने तत्काल सम्भावना देखिँदैन। त्यसैले पनि यो विवादलाई दुई देशबीचको सहमति र समझदारीबाट नै टुङ्गोमा पुर्याउनु उपयुक्त हुन्छ। भावावेशमा बोलेर माहौल बिगार्नुभन्दा तथ्यको आधारमा यो समस्या समाधान गर्नु सबैभन्दा उपयुक्त विकल्प हो। अब न्यूज 8 का हेडलाइन्स। प्रधानमन्त्रीले गरे सांसदसँग आकस्मिक प्रश्न उत्तर।
एकचोटि सभामुख महोदयले चाहिँ आज जसरी रुलिङ गरिदिनु भयो त्यो सही हो भने कुन आधारमा हो?
यो सत्य हो भने राखिन पर्यो। यदि यो असत्य, यो कुरा सही होइन भने रेकर्डबाट हटाइयोस् भन्ने म माग गर्न चाहन्छु।
राप्रपा विभाजनमा महामन्त्री धवल शमशेर जबराले त्यागे महामन्त्री पद, राष्ट्रवादी अभियान चलाउने भन्दै राष्ट्रियताको नयाँ अभियानमा लाग्न अपिल। दीपक भट्ट सहितका व्यापारी विरुद्ध बीमा कसुरमा मुद्दा चलाउन सीआईबीको सिफारिस, भट्टसँगै शेखर गोल्छा पनि तानिए। र विद्युतदेखि शिक्षामा पनि कर थोपरेपछि प्रश्नको घेरामा अर्थमन्त्री। विद्युतको कर ट्रान्सफर्मर खरिद गर्ने दावी, कर्मचारीको तलब वृद्धिपछिको महँगीले गरी खाने वर्ग चेपुवामा पर्दै।
र भन्सार दरहरूका कुराहरू त्यो चाहिँ समेटेको छ। त्यसकारणले चाहिँ निजी क्षेत्र
हामी निरन्तर न्युजमा छौँ। संसदमा प्रश्नोत्तर कार्यक्रममा सहभागी भएका प्रधानमन्त्री बालेन्द्र शाहले दिएको जवाफबाट राजनैतिक तरङ्ग पैदा भएको छ। लिपुलेक, लिम्पियाधुरा जस्ता क्षेत्रमा भारतले सीमा मिचेको र चीनले पनि यस्तो विषयमा अनदेखा गरेको प्रश्नमा प्रधानमन्त्री शाहले दिएको अभिव्यक्तिले कूटनीतिक ज्ञानमाथिको प्रश्न समेत बन्न पुगेको छ। एक रिपोर्ट।
नेपाल भारत सीमा विवाद उत्कर्षमा छ। बालेन्द्र शाहले प्रधानमन्त्रीको शपथ लिएको केही दिनमै दुई देशबीच सीमा विवादमा आफ्ना दाबी पेश गर्ने क्रम चल्यो, जसका कारण पनि प्रधानमन्त्री बालेन्द्र शाहको भ्रमणका निम्ति हुने भनिएका केही भ्रमण रोकिन पुगे। भारतीय पक्षले कडा रूपमा भ्रमणको विषयलाई मोड्ने प्रयास पनि गरेको देखिन्छ। यही बीचमा संसदमा आकस्मिक प्रश्नोत्तर कार्यक्रममा सहभागी बन्न पुगेका प्रधानमन्त्रीले लिपुलेक, लिम्पियाधुरा जस्ता मिचिएका भूभागबारे एमालेबाट सोधिएको प्रश्नको जवाफमा भारत चीन बीच मात्रै नभई बेलायतसँग पनि कुरा गरिरहेको जिकिर गरे।
हामीले दावा गरिरहेका छौँ, नक्सा जारी भइसकेको छ। त्यो भूमिमा त्रिपक्षीय सरकारको ठाउँ नेपाल, चाइना र भारतको। तर आज नेपाललाई व्यवस्था गरिकन भारत र चाइनाका तर्फबाट द्विपक्षीय समझदारी कायम गरेर जुन व्यापारिक मार्ग निर्माण गर्ने काम धमाधम भइरहेको छ, यो सन्दर्भमा नेपाल सरकारको धारणा के छ, सरकारले के गरिरहेको छ भन्ने सन्दर्भमा म प्रधानमन्त्रीज्यूसँग चासो राख्न चाहन्छु।
यस सम्बन्धी नेपाल सरकारले अफिसियल रूपमा डिप्लोमेटिक नोट भारत सरकारलाई पठाइसकेको छ र त्यसको जवाब पनि आएको छ। त्यो जवाबमा चाहिँ दुईटै सरकारले आफ्नो इतिहासविदहरू राखेर, आफ्नो सर्वेयरहरू राखेर, आफ्नो भूमि सम्बन्धी जानकारी भएका व्यक्तिहरू राखेर टेबल टक मार्फत यो कुरालाई समाधान गर्ने कुरा भएको छ। र यस सम्बन्धी हामीले भारत र चाइनालाई मात्रै नभएर इङ्ल्यान्ड सरकारसँग पनि कुरा गरेका छौँ। उहाँहरूले ब्रिटिस इन्डिया छोड्दै गर्दाखेरिको समस्या अहिलेसम्म हाम्रोमा भइरहेको हुँदाखेरि यसमा चाहिँ इङ्ल्यान्डले पनि सरोकार राख्नुपर्छ।
यसरी प्रश्नोत्तरमा सीमा विवादको विषयको प्रश्न पुनः आयो। यो प्रश्न श्रम संस्कृति पार्टीका आर्यन राईले गरेका थिए। सो प्रश्नको जवाफमा भने प्रधानमन्त्री बालेन्द्र शाहले अस्वाभाविक जवाफ दिन पुगे, जुन विषय तथ्य, प्रमाण र कूटनीतिक प्रावधान विपरीत पेश हुन पुगे।
कालोपानी लिपुलेक लिपियाधुराको समस्या निकै लामो समयदेखि चल्दै आएको छ र अन्य सीमामा थुप्रै समस्याहरू छन्। त्यो सीमामा चाहिँ कहिले सरकार छ भने सीमाका चाहिँ आम नागरिकहरूले अनुभूति गर्न सक्छन्, त्यो प्रश्न गर्न चाहन्छु।
डिप्लोमेटिक रूपमा टेबल टक, तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
यसरी उनले दिएको जवाफले भने सरकारको कूटनीतिक ज्ञानमाथि नै प्रश्न गरिएको छ। यसले राष्ट्रिय स्तरमै बहस सिर्जना गरिदिएको छ। उसो त प्रतिनिधि सभामै सांसदहरूले प्रधानमन्त्रीलाई नेपालले सीमा मिचेको प्रमाण दिन, संसदबाट गैर जिम्मेवार जवाफ रेकर्डबाट हटाउन जस्ता गम्भीर माग गर्दै आक्रोश पोखे।
जुन सभामुख महोदय अघि हाम्रो आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो नेपाल भारत सीमा विवाद छन्, तर सम्माननीय प्रधानमन्त्रीले नेपालले पनि भारतको भूमि मिचियो भन्नुभयो। यो कहाँनिर मिचिएको हो, यो चाहिँ छिटोभन्दा छिटो हामीलाई पनि अवगत गराउन पर्यो र यो कुन विषय हो, यो गम्भीर र आपतजनक विषय हो। प्रधानमन्त्रीले तथ्य बिना दुई देश सीमाबारे बोलेको कुरा यो सत्य हो भने राखिन पर्यो। यदि यो असत्य, यो कुरा सही होइन भने रेकर्डबाट हटाइयोस् भन्ने म माग गर्न चाहन्छु सम्माननीय सभामुख महोदय।
नेपालले पनि तपाईँको भारतको सीमा मिचेको छ भनेर भन्नुभएको छ। प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूले आफूले तपाईँको उत्तर दिँदै गर्दाखेरि तथ्यमा आधारित भएर, सत्यताको आधारमा भएर, किनभने हाम्रो सार्वभौमिकता मुलुकको विषयको कुरा गरिरहेको छौँ, हाम्रो सोभरेन्टीको कुरा छ, त्यसले गर्दाखेरि उहाँले त्यस्ता खालको उत्तरहरूले चाहिँ हामीलाई अलिकति धेरै अलिकति निराश पनि हामीलाई बनाएको छ।
प्रधानमन्त्रीको यस्तो अभिव्यक्तिमा सीमाविदहरूले समेत आपत्ति जनाइरहेका छन्। नेपालले भारतको भूमि मिचेको भन्दै उनले दिएको अभिव्यक्ति किन र कसरी आयो भन्ने विषयमा नै बहस सुरु भएको छ। रविको भ्रमण अघि बालेन्द्रको वक्तव्य। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत भ्रमणमा जाँदैछन्। 3 दिने भ्रमणका लागि भारत जान लागेका रविले भारतीय जनता पार्टीका शीर्ष नेतादेखि प्रधानमन्त्री नरेन्द्र मोदी सहितका अधिकारीसँग भेट्ने बताइन्छ। यस्तोमा दुई देशबीच चलेको सीमा विवादको क्रममा वक्तव्य विवादका बीच संसदको रोस्टमबाटै बालेन्द्रले नेपालले पनि भारतको सीमा मिचेको भन्दै दिएको अभिव्यक्ति कतै भारतसँग सन्तुलन मिलाउनका लागि कच्चा ढङ्गले दिएको अभिव्यक्ति त होइन, प्रश्नहरू देखिन्छन्। यति मात्रै नभई बालेन्द्रले विदेश भ्रमणदेखि भारतीय विदेश सचिव विक्रम मिश्रीलाई नभेट्ने भन्दै निर्माण गरेको प्रोटोकल र त्यसपछि सिर्जित परिस्थिति त होइन। बालेन्द्रको भ्रमण अन्यलताका बीच रविले भारत भ्रमण गर्न लागेको बेला शक्ति सन्तुलनको प्रयास गर्न खोजिएको त होइन।
यस्ता शङ्काका बीच प्रधानमन्त्रीको तहबाट आएको यस्तो अभिव्यक्ति भने सार्वभौमिकता विरुद्ध रहेको देखिन्छ। जुन कुरा संसदले सच्याउला, रास्वपाले आधिकारिक धारणा नै सार्वजनिक गर्ला, प्रश्न पेचिलो बन्न पुगेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
प्रतिनिधि सभाको नियमावलीले प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर गर्ने अभ्यासको सुरुवात भएको संसदले सुरु गर्यो। संसदमा प्रधानमन्त्रीले जवाफ दिने र ती प्रश्न गर्न 15 सांसदलाई दिने भनियो। यही नियमावलीको व्यवस्थामा टेकेर गर्नुपर्ने प्रश्नोत्तर कार्यक्रम रासोपा सरकारको पालामा मिचियो। संसदले निर्माण गरेको नियमावलीको पालना गर्न सत्तापक्ष र सभामुख नै तयार नहुँदा संसदमा रोचक पैठेजोरी चलिरहेको देखिन्छ। एक रिपोर्ट।
प्रधानमन्त्री बालेन्द्र शाहले परिपक्वता देखाउन नसक्दा संसदमा तनाव देखिन थालेको छ। संसद नियमावलीका प्रावधान देखाउँदै सभामुखले संसद सञ्चालन गरिरहेको बेला प्रधानमन्त्रीले भने नियमावलीको पालना गरेनन्। प्रश्नोत्तर कार्यक्रमलाई जनतातर्फ लैजानुपर्ने भन्दै राखिएको व्यवस्था स्मरण गराएर नेकपाका सांसद वर्षमान पुनले यसको औचित्य आवश्यकताबारे संसदमा कुरा राखे भने राष्ट्रिय प्रजातन्त्र पार्टीले नियमावलीका व्यवस्था बढाउनका लागि सरकारी कर्मचारीलाई निर्देशन दिनुपर्ने भन्दै व्यङ्ग्य कस्यो।
सम्मानित सभामुख महोदय, यो नियममा भएका व्यवस्थाहरूलाई नियमसङ्गत नै अगाडि बढाउँ। यसपटकलाई के के भयो यसलाई चाहिँ कार्यव्यवस्था बसेर पनि समीक्षा गरौँ। त्यसो हुँदा चाहिँ संसदलाई एउटा मर्यादित ढङ्गले, प्रतिष्ठित ढङ्गले, नियमसङ्गत ढङ्गले अगाडि बढाउँ। त्यसो गर्दा सभामुखजीलाई मेरो सुझाव के छ भने कार्यव्यवस्थासँग अलि बढी परामर्श, झगडै गर्ने हो भने यो त पार्लियामेन्ट व्यवस्था त दलीय हो, दलका प्रतिनिधिहरू मार्फत नै गर्ने हो। त्यसो गर्दा अलिअलि झगडा गर्ने, विरोध गर्ने, आफ्नो असहमति राख्ने भए पनि भनेरै हो भने त त्यो व्यक्ति रिसिभी प्रधानमन्त्री के अरे सभामुखजीसँग मेरो कुनै व्यक्तिगत केही पनि छैन, मान्यजीको व्यक्तिगत छैन, यो त आफ्नै पार्टीका दलका पोजिसनहरू हुन्। त्यसो गर्दा यसलाई सम्मानित ढङ्गले, व्यवस्थित ढङ्गले, लोकतान्त्रिक ढङ्गले हललाई, हाउसलाई अगाडि लाने ढङ्गको प्रतिपक्षको पूर्ण रूपले सहयोग रहन्छ।
कुनै देशको बारेमा मेरो प्रधानमन्त्रीले बोलेको कुरालाई भोलि अर्को देशको दूतावासले यहाँ खण्डन निकाल्न सक्छ। यही थट प्रोसेस थियो होला त, यो एउटा प्रोसेसमा जाउँ भनेको थियो। एकचोटि सभामुख महोदयले चाहिँ आज जसरी रुलिङ गरिदिनु भयो त्यो सही हो भने कुन आधारमा हो? त्यो बेन्चबाट चाहिँ आज जवाफ चाहिँ आएर हाम्रो कन्फ्युजन हटाइदिनुहोस्। We have no hard feelings, तर यति धेरै कम्प्लिकेट भइरहेको छ।
उसो त बालेन्द्र शाहले हात उठाएर संसदमा समय माग गरेका थिए, जुन कुरा संसदीय परम्परामा प्रधानमन्त्रीको हैसियतमा स्वाभाविक थियो, प्रश्न र चासो देखिन्छ।
हात उठाउनु भएको हुनाले सम्माननीय प्रधानमन्त्रीज्यूलाई म रोस्टम प्रयोग गर्न अनुमति दिन्छु।
प्रधानमन्त्रीले समय मागेपछि सभामुखले पनि समय दिए। यसरी हात उठाएर प्रधानमन्त्रीले समय माग्ने प्रचलन भने नयाँ अभ्यास नै देखिन्छ। उसो त त्यसपछि सभामुखले संसदमा प्रश्नोत्तर सम्बन्धी कार्यसूची अघि बढाउने काम गरे।
सम्माननीय प्रधानमन्त्रीज्यू रोस्टममा उभिरहनु भएको छ र प्रश्नको उत्तर दिन तयारी हुनुभएको छ। त्यसकारणले हाम्रो नियमावलीले 3 दिन अगावै प्रश्न लिखित रूपमा सोध्नुपर्ने भनेर निर्धारण गरेको छैन। त्यसकारणले मान्य सदस्यहरूलाई यो ध्यानाकर्षण गराउन चाहन्छु।
नियमावली विपरीत समय दिएपछि प्रतिपक्षी दलले संसदको नियमावलीका व्यवस्था सम्झाउन थाले।
र नियमावली मिचिएको यो दुःखद कुरा फेरि संसदलाई अवगत गराउन चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूबाट त्यो हुनु राष्ट्रको लागि धेरै नै दुःखद हो। सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रो प्रतिनिधि सभा नियमावली 2079 को 79को 56(1) मा प्रतिनिधि सभाका सदस्यहरूले सम्माननीय प्रधानमन्त्रीलाई प्रश्न सोध्ने व्यवस्था छ।
र प्रतिनिधि सभा नियमावली 2079 को नियम 56 को उपनियम 3(4 मा 1 देखि 5 सम्म प्रष्ट व्यवस्था गरेको छ। प्रधानमन्त्रीज्यूसँगको प्रश्नोत्तरको सन्दर्भमा 3 दिन अगाडि प्रश्न दर्ज गर्ने र 15वटा जति प्रश्न सोध्न सकिने र अनि प्रधानमन्त्रीज्यूले प्रश्नको जवाफ दिनुपर्ने भन्ने कुरा बडो स्पष्टसँग व्याख्या गरेकोले यो सामान्य प्रधानमन्त्रीज्यूबाट यस्तो खालको नियम विपरीतको काम नहोस् र मान्य सदस्यहरूका लिखित प्रश्नहरू लिइयोस्, त्यो लिखित प्रश्नहरूको जवाफ दिने कुरामा सामान्य प्रधानमन्त्रीज्यूले यसमा ध्यान दियोस् भन्न चाहन्छु।
नियमावलीको 56को 5 15 जनाले कम्तीमा सोध्ने भन्ने छ। हाम्रो अरू साथीले पनि सोध्न चाहनुहुन्छ होला। सभामुख महोदय, यो नियमावलीले चाहिँ कार्यान्वयन गर्नुपर्छ होला। धन्यवाद।
प्रश्न उठाइएपछि सभामुखले नियमावलीमा व्यवस्था नै नभएको भन्दै झुटो बोलिदिए। सभामुखले नियमावलीमा गरेको छेडखानीमा राप्रपाले प्रश्न उठायो। संसदमा नियमावली पढाउनु पर्ने भनियो।
कुनै देशको बारेमा मेरो प्रधानमन्त्रीले बोलेको कुरालाई भोलि अर्को देशको दूतावासले यहाँ खण्डन निकाल्न सक्छ।
यही थट प्रोसेस थियो होला त, यो एउटा प्रोसेसमा जाउँ भनेको थियो। एकचोटि सभामुख महोदयले चाहिँ आज जसरी रुलिङ गरिदिनु भयो त्यो सही हो भने कुन आधारमा हो, त्यो बेन्चबाट चाहिँ आज जवाफ चाहिँ आएर हाम्रो कन्फ्युजन हटाइदिनुहोस्। We have no hard feelings, तर यति धेरै कम्प्लिकेट भइरहेको छ।
यसरी तनावका बीच चलेको प्रश्न उत्तर भने रोचक देखिन्छ। दलीय आधारमा प्रश्न गर्ने अवसर दिँदा प्रधानमन्त्रीले दिएका जवाफले विवाद भने सुरु भइसकेको छ, जसमा सोधिएका प्रश्नको जवाफमा बालेन्द्रले जवाफ दिँदा समय लाग्ने, सुशासन वर्षको रूपमा पहिलो वर्षलाई लिएको जस्ता जवाफ दिएका थिए।
लिपुलेक लिम्पियाधुरा सम्बन्धी बुझ्न खोज्नुभयो जस्तो लागेको थियो। यस सम्बन्धी नेपाल सरकारले अफिसियल रूपमा डिप्लोमेटिक नोट भारत सरकारलाई पठाइसकेको छ र त्यसको जवाब पनि आएको छ। त्यो जवाबमा चाहिँ दुईटै सरकारले आफ्नो इतिहासविदहरू राखेर, आफ्नो सर्वेयरहरू राखेर, आफ्नो भूमि सम्बन्धी जानकारी भएका व्यक्तिहरू राखेर टेबल टक मार्फत यो कुरालाई समाधान गर्ने कुरा भएको छ र यस सम्बन्धी हामीले भारत र चाइनालाई मात्रै नभएर इङ्ल्यान्ड सरकारसँग पनि कुरा गरेका छौँ। उहाँहरूले ब्रिटिस इन्डिया छोड्दै गर्दाखेरिको समस्या अहिलेसम्म हाम्रोमा भइरहेको हुँदाखेरि यसमा चाहिँ इङ्ल्यान्डले पनि सरोकार राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यो सबै कुराहरू टेबल टक डिप्लोमेटिक हिसाबले भएर समाधान हुने जानकारी गराउन चाहन्छु।
संसदमा जवाफ दिएपछि भने उनी संसदबाट बाहिरिए। संसदमा सांसदका प्रश्नको जवाफ दिएपछि उनी आफ्नो सिटमा जानुको सट्टा सिधै बाहिरिन पुगे। उसो त उनी संसदमा यस्तै शैलीमा पुग्ने र बाहिरिने गर्ने गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिले राजनीति मात्रै नभई सिङ्गो नेपाल नै तरङ्गित बन्न पुगेको छ। प्रधानमन्त्री शाहले नेपालले पनि भारतीय भूमि मिचेको भनी संसदको रोस्टमै उभिएर विवादास्पद अभिव्यक्ति दिएका छन्। प्रधानमन्त्रीको अभिव्यक्तिपछि राष्ट्रिय स्वतन्त्र पार्टीले सचिवालय बैठक आह्वान गरिसकेको छ भने संविधानको प्रस्तावना विपरीतको अभिव्यक्तिलाई संसददेखि राप्रपा कसले सच्याउला? के बालेन्द्रको यस्तो अभिव्यक्ति कूटनीतिक मर्यादाभित्र पर्छ? नेपालले भारतको भूमि अतिक्रमण गरेको तथ्यमा वास्तविकता पाइएला? इतिहासका जानकार के भन्छन्? टिभी जर्नलिस्ट समीर जोशीले इतिहासविद तथा नेपाल भारत सीमाका जानकार डाक्टर रमेश कुमार ढुङ्गेलसँग गरेको कुराकानी।
आज प्रधानमन्त्री बालेन्द्र शाहले के बोलिदिनु भयो भने नेपालले पनि भारतको विभिन्न भूभागहरू मिचेको छ भनेर बोलिदिनु भएको छ। यहाँले कसरी हेर्नु भएको छ त्यो अभिव्यक्तिलाई?
अब यो कुन प्रसङ्ग ल्याएर उहाँले बोल्नुभयो आज मैले अपडेट गर्न पाएको छैन ट्रुथमा। तर के छ भने कतिपय ठाउँहरूमा कन्ट्रोभर्सियल ठाउँहरू छन्, त्यसमा चाहिँ दुईटै पक्ष राखे बसेर मिलाउनु पर्ने ठाउँहरू छन् हाम्रा। जस्तो एउटा सुस्ताकै कुरा भयो, अब कालापानीको त चाहिँ नि संसार प्रसिद्ध कुरा नै भयो। कालापानी लिम्पियाधुरा भन्छ, त्यो लिम्पियाधुरा होइन नाम नजानेर भनेका, त्यो लाङपेइला हो। अब त्यसो हुनाले पहिले उहाँको त्यो कुन प्रसङ्गबाट उहाँले त्यो ल्याउनु भयो त्यो चाहिँ मैले जान्नु पर्यो। तर क्लियरली अहिले नेपालले नेपालको सीमा भारतको चाहिँ नि भूमि नेपालले पुरै मिचेको छ भनेर आधिकारिक रूपमा दुइटै देशले क्लेम गरेको कुरा चाहिँ छैन। तर सीमा ओपन सीमा भएको हुनाले ठाउँ ठाउँमा कन्ट्रोभर्सियल छ। मलाई लाग्छ त्यो सुस्ताकोलाई सङ्केत गर्नुभएको हुनसक्छ उहाँले। सुस्ताकोमा चाहिँ त्यही भएर सुस्ताको प्रब्लम छ, तर धेरै ल्यान्ड चाहिँ नि हाम्रो त्यो खोलाको बेडको कारणले त्यो भइरहन्छ, त्यो बहावको कारणले। त्यसो हुनाले त्यहाँ निकै सिरियस काम गर्नुपर्ने ठाउँ हो। तैपनि अब म आफै प्रधानमन्त्रीको पदमा हुँदा चाहिँ त्यो म भन्ने थिइनँ होला, उहाँले त कुन प्रसङ्गले भन्नुभयो
जस्तो अब नेपाल र भारतबीच सीमा विवाद अन्तर्राष्ट्रिय रूपमै जगजाहेर भएको विषय हो, यसलाई नकार्न सकिने अवस्था पनि छैन। नेपालले भूमि, जस्तो नेपालको जति पनि भूमि छ यो कहिले फिर्ता पाउँछ भन्ने प्रश्नमा दिएको जवाफले उहाँले जसरी जवाफ दिनुभएको छ यसले सार्वभौम सत्ता, संविधानको प्रस्तावना र आम नागरिकको आत्मसम्मानप्रति कस्तो प्रभाव पार्छ यस्तो खाले जवाफले चाहिँ?
यो मैले अघि नै सङ्केत गरेँ। म उहाँको पोजिसनमा भए त्यो इन्डियाले पनि इन्डियाको पनि हाम्रो नेपालले लियो भन्ने शब्द चाहिँ प्रयोग गर्ने थिइनँ होला। अब तर कुरा के छ भने यो सेटल हुनुपर्ने कुरा चाहिँ छ। हाम्रो बोर्डरको कुरा त इस्ट्याब्लिस कुरा हो, दुइटै देशले क्लेम गरेको लिम्पियाधुरा कालापानीको कुरा त छै। त्यसैसँग लिङ्क भएको प्रोजेक्टमा मैले काम पनि गरेँ, सरकारले गठन गरेको विज्ञ टोलीमा। त्यसो हुनाले दस्तावेजहरू हेरिएका छन्। त्यहाँ चाहिँ कतिपय ठाउँमा चाहिँ खोला त्यो बेड बदलेर युग युगको बिचमा वर्षौँको बिचमा कहिले 2 वर्षमा 4 वर्षमा खोलाले बेड बदले त्यति बेर चाहिँ नि कुनै ठाउँमा खोला उता नेपालको पट्टिबाट छुटेर इन्डियापट्टि गएर यता परेको जस्तो हुने, तर धेरै चाहिँ हाम्रो पक्षबाट हेर्दा नेपालकै भूमि चाहिँ नि इन्डियापट्टि गएको देखिन्छ। तर अब अफिसियल्ली अघि पनि मैले भने त्यो इन्डियाले नेपालले भूमि खाएको छ भनेर क्लेम त्यसरी लिम्पियाधुराको जस्तो खाएको छ अथवा इन्डियामा परेको छ भन्ने क्लेम अफिसियल क्लेम छैन। अब प्रधानमन्त्रीले के आधारमा त्यहाँ बोल्नुभयो? अब तर कन्ट्रोभर्सीहरू ठाउँ ठाउँ छन्, कुनै कुनै ठाउँ घरहरू उता पर्ने, कता के हुने, खोलाका बेडहरू उता मेचीतिर पनि त्यस्ता कुराहरू थिए, ती कुराहरू हुन्। तर अब बाँकी रह्यो त्यो लिम्पियाधुराको 395 स्क्वायर किलोमिटर त्यो ठुलो ल्यान्ड हो, त्यो चाहिँ इन्टरनेसनली इस्टाब्लिस कुरा पनि हो। त्यसमा म विज्ञ टोली पनि म बसेको मान्छे हो, त्यसका दस्तावेजहरू आद्योपान्त पढेको।
तर प्रधानमन्त्रीले रोस्टमबाटै भारतले मात्रै होइन नेपालले पनि भारतको सीमा र क्षेत्र मिचेको छ भनिराख्दाखेरि चाहिँ नागरिकप्रति आत्मसम्मानमा त ठेस पुग्ने अवस्था बन्यो नि, होइन?
त्यो शब्द त्यसरी नै गर्दा मिचेको भन्ने त तपाईँको चाहिँ नि म लिम्पियाधुराकै केसमा पनि मिचेको भन्दिनँ, किनभने इतिहास मिचेको कुरा होइन। त्यो कसरी भयो भनेर हाम्रो रिपोर्टमा 750 पेजको चाहिँ रिपोर्ट परराष्ट्र मन्त्रालयमा हामीले त्यहाँ छ विज्ञ टोली। त्यो कस्तो भने ल्यान्ड हाम्रो हो, परिस्थिति हिस्ट्री अर्कै छ। किनभने त्यो उता इन्डिया र चाइनाको लडाइँ भइरहेको थियो, लडाइँको भगौडा आर्मीहरू चाहिँ नि आउने क्रममा त्यो चौरमा बसे, अनि बसेपछि अप्ठ्यारो थियो इन्डियन आर्मीहरूलाई त्यति बेर। त्यति बेरको चाहिँ मौखिक अन्डरस्ट्यान्डिङमा राजाको बेला थियो त्यति बेर महेन्द्र राजाको, त्यस हुनाले उहाँलाई बस्न दिएको हो। इन्डियन आर्मी कन्फाइनली त्यो आफ्नै एरियामा बस्न दिएको एरियामै पहिले चाहिँ बसिरहेकै थियो धेरै पहिले पनि। त्यो आर्मी त्यहाँ बस्दै पनि त्योभन्दा धेरै पर कुती खोलातिरको छेउछाउसम्म हाम्रो चाहिँ नि नेपालको अधीनस्थै थियो त्यो भूभाग। अब कहिले अस्ति परराष्ट्र मन्त्रीले 54को कि 56को चाहिँ नि ले हामीलाई नै दिन्छ भनेर भन्नुभयो, तर त्यो होइन, त्यस्तो कुरा छैन। त्यो भूभाग चाहिँ नि नेपालकै हो त्यहाँसम्म कुतीसम्म भन्ने, कुती अथवा अहिले त लिम्पियाधुरा भन्छन् त्यो जुङलुङतिरसम्म। अब चाहिँ नि त्यो नन्दादेवीदेखि आएको खोलाको बेडैको विषयमा विवाद हो नि त, त्यो त कुन चाहिँ खाली हो भन्नेमै समस्या भइसक्यो त्यहाँ अहिलेको कुरामा। अब इन्डियाले अहिलेको वर्तमान इन्डियाले नै होइन, त्यो ब्रिटिस कालमा नै त्यो काली नदी चाहिँ नि यतापट्टिको हो भनेर भनेको हुनाले त्यो कन्ट्रोभर्सी भएको।
सभापति रवि लामिछाने भारत भ्रमणमा निस्कँदै हुनुहुन्छ। अब त्यो हेरिराख्दाखेरि चाहिँ अब भारत भ्रमण अघि संसदमा यसरी दिएको अभिव्यक्तिलाई चाहिँ कस्तो असर गर्छ कूटनीतिक रूपमा चाहिँ?
यो कूटनीतिक बोली होइन यो। अब त्यो कन्ट्रोभर्सीहरू बोर्डरमा चाहिँ नि सीमा ओपन भएका ठाउँमा त्यस्ता कुराहरू चाहिँ नि कहिले यता र उता हुन्छन् भनेर भन्नुपर्ने विषय जस्तो लाग्छ मलाई। त्यसो हुनाले दुइटै तर्फको टोली बसेर त्यसको निश्चित रूपमा चाहिँ नि त्यो फिक्स लाइन क्रिएट गर्नुपर्छ, अनि चाहिँ नि सम्झौता त्यही अनुसार हुनुपर्छ, दुइटै तर्फलाई चाहिँ नि सेटिस्फाई गर्ने किसिमको भन्नुपर्ने कुरा हो। अहिले यहाँ इन्डियाकोसँग चाहिँ नि अब इन्डियन कुटनीतिका मान्छेले what your prime minister said just right now भनेर भन्यो भने अध्यक्षलाई अप्ठ्यारो त पर्ला, तर उहाँको कुटनीतिक क्यालिबर पनि अब टेस्टिमोनीमा छ। अब म भए चाहिँ नि त्यहाँ त्यही अघि मैले भने जस्तो हुन्थ्यो, त्यो नदीका बेडले त हामी कन्ट्रोभर्सीको चाहिँ कारण बनाएको छ, त्यसलाई चाहिँ नि विज्ञहरू राखेर त्यो चाहिँ नि स्ट्रेटन त्यो चाहिँ नि क्लियर गर्नुपर्छ। अब तर लिम्पियाधुरा काहीँ चाहिँ नि ठुलो चङ्क अफ ल्यान्ड चाहिँ नि त्यसरी परिरहेछ, त्यसमा चाहिँ नि हाम्रा दस्तावेज हेरेर त्यो चाहिँ नि प्रमाण हेरेर चाहिँ त्यो इन्डियाले हामीलाई नेपाललाई फिर्ता गरिदिनु पर्छ, फिर्ता गर्नुपर्छ। अब नेपालको चाहिँ नि काहीँ त्यस्तो पर्न गएको छ भने त्यो चाहिँ सानो कुराहरू, त्यही नदीको बेडको कुरा मात्रै हो त्यहाँ।
अहिले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा देखाएको व्यवहार, दिएको अभिव्यक्ति, कूटनीतिक रूपमा देखाएको ज्ञान जस्ता विषयलाई लिएर राइट टु रिकल आकर्षित गर्न मिल्छ कि मिल्दैन?
त्यो अब यो कस्तो छ भने प्रधानमन्त्रीको कुरा अब जनमतको कुरा पनि छ अहिले अब यो चाहिँ नि उहाँहरू प्र्याक्टिसिङ अब अलिकति बेनिफिट अफ डाउट दिँदा त्यसो हुनाले त्यसलाई कसरी मिलाउने हामी दुई देश भन्ने किसिमको कुरा ल्याउने हो। त्यो चाहिँ कुटनीतिमा त त्यो हो नि त, राज्य चलाउनु त कुटनीति चाहियो नि त।
हस् हस्, धन्यवाद यहाँलाई।
त्यो हो, त्यो मिच्यो भन्ने शब्दसँग म चाहिँ नि नफरत छ मेरो, त्यो मिच्यो होइन, त्यो चाहिँ के भने लिम्पियाधुरा पनि आर्मी लन्च गरेर मिचेको होइन, आर्मीलाई हामीले बस्न दिएकोमा बसेको बसे गरे हो।
त्यसो हुनाले त्यो कुरा बुझाउनु पऱ्यो। बस्या बसे गर्ने हो, बस्या बसे गर्ने हो पनि मिल्न सक्छ, तर के हुन्छ भने त्यो ल्यान्ड चाहिँ नि हाम्रो हो, यसरी दिइएको थियो, तर अरू 10 वर्ष 15 वर्ष बस्न पाऊँ भनेर भन्नु पऱ्यो। अनि हामीले पनि त्यो हामीले दिइहाल्यौँ, अहिले 15 वर्षको फेरि अर्को सम्झौता गर्नु पऱ्यो, तर ल्यान्ड चाहिँ नेपालकै हो भन्नु पऱ्यो नि।
न्युज रोज पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। राप्रपाका महामन्त्री धवल शमशेर राणाले राप्रपा छाडेर नयाँ अभियानको घोषणा गरेका छन्। पार्टी नेतृत्वसँग केही समयदेखि फरक मत राख्दै आएका राणाले राप्रपाबाट अलग हुँदै नयाँ अभियानको घोषणा गरेका हुन्। आइतबार दिउँसो राप्रपाका असन्तुष्ट नेताहरूसँग छलफलमा रहेका उनले राप्रपाको लेटर हेड बिना विज्ञप्ति जारी गर्दै राष्ट्रियताको नयाँ अभियान लाग्न आह्वान गरेका हुन्। शुभेच्छुक सहयोद्धा र सहयात्रीहरूको राय सल्लाह बमोजिम देशमा विश्वसनीय राष्ट्रवादी शक्ति निर्माण गर्ने सदिच्छा लिएर आगामी बाटो तय गर्ने निश्चित गरेको छु, राणाले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। देशलाई माया गर्ने, देशको समृद्धि चाहने आम राष्ट्रवादी तथा युवा पुस्तालाई उनले आफ्नो अभियानमा सहभागी हुन आह्वान गरे। विरोधाभास र सैद्धान्तिक दुविधाका बीच गलत बाटोमा हिँड्ने हिँडाउने क्रमले राप्रपा जनताबाट दण्डित भएको पनि राणाको भनाइ छ। पुरानै बाटोबाट हिँड्न चाहने राप्रपाका नेताहरूलाई सोही बाटो हिँड्न शुभकामना दिएका धवलले आफ्नो मान्यतालाई सही लक्ष्य दिने चाहना भएमा आफ्नो अभियानमा एकजुट भएर अघि बढ्न अपिल पनि गरे। राणाको साथमा राप्रपाको के कति नेता कार्यकर्ता रहेका छन् भन्ने खुलेको छैन। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको कार्यशैलीप्रति असन्तुष्टि रहँदै आएका धवलले पछिल्लो समय एक साताको समय दिएर पार्टी महाधिवेशनको मिति तय गर्ने माग गरेका थिए, तर लिङ्गदेनले बेवास्ता गरेपछि धवलले नयाँ अभियान घोषणा गरेका हुन्। राप्रपा फुटाउने धवलको तयारीका बीच शनिबार मात्रै राप्रपाका 3 जना पूर्व अध्यक्षले पार्टी एकताको लागि आह्वान गरेका थिए। हिमालयन रिइन्स्योरेन्स सहित 5 वित्तीय संस्थाको 3 अर्ब 73 करोड रुपैयाँ दुरुपयोग गरी शेयर बजारमा चलखेल गरेको निष्कर्षसहित सीआईबीले पहिलो चरणको अनुसन्धान टुङ्गाएको छ। बिचौलिया दीपक भट्ट, उद्योगी शेखर गोल्छासहित 40 भन्दा बढी विरुद्ध बीमा कसुरमा मुद्दा चलाउन सिफारिस गर्दै प्रतिवेदनमा 5 वर्षसम्म कैद सजाय माग गरिएको छ। एक रिपोर्ट।
एक व्यक्ति अनेक नेटवर्क, अर्बौं रुपैयाँ हिनामिना। कुनै पनि कम्पनीमा सञ्चालक समिति हुन्छ, त्यसका स्वतन्त्र सञ्चालक हुन्छन्, सिओ हुन्छन्, जोखिम व्यवस्थापन समिति हुन्छ, लेखा परीक्षक हुन्छ र नियामक पनि हुन्छ। यी सबै फरक फरक पृष्ठभूमिका पदाधिकारी देख्दा लाग्छ कुनै कम्पनीबाट एक रुपैयाँ पनि तलमाथि हुनै सक्दैन। तर यो हिमालय रेइन्सुरेन्स सहितका 5 वित्तीय संस्थामा लागू भएन। हिमालय रेइन्सुरेन्स सहित अन्य 5 वित्तीय संस्थाहरूमा नामुद बिचौलिया दीपक भट्टको इसारामा यसरी नाच्थे कि त्यहाँ चेक एन्ड ब्यालेन्सका लागि फरक फरक भूमिकामा रहेकाहरू नाम मात्रैका थिए, जुन कुरा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धानले देखाएको छ। सीआईबीको अनुसन्धानलाई मान्ने हो भने ती कम्पनीको बैठक बस्थ्यो, एजेन्डा तयार हुन्थ्यो, तर निर्णय भने दीपक भट्टले जे भन्छन् त्यही मात्रै हुन्थ्यो। यो प्रकरणले के देखाएको छ भने संस्थागत संरचना फरक फरक भए पनि एउटै व्यक्तिको इसारामा 3 अर्ब 73 करोड रुपैयाँ नराम्रोसँग दुरुपयोग भएको छ। सीआईबीका अनुसार Himalaya reinsurance, Himalaya capital, HLI large cap fund, Himalaya securities र नेपाल माइक्रो इन्सुरेन्सबाट कुल 3 अर्ब 73 करोड रुपैयाँ विभिन्न माध्यमबाट प्रयोग गरियो। कागजमा देखिँदा त्यो पैसा कम्पनीको थियो, तर व्यवहारमा भन्ने भट्ट लगायतले भने निजी सम्पत्ति जस्तै मौन मौजी तरिकाले चलाइरहेका थिए। यही कारण सीआईबीले हिमालयन रिका तत्कालीन अध्यक्ष शेखर गोल्छादेखि सीओ उपासना पौडेल, सञ्चालकहरू सुलभ अग्रवाल, अमित मोर, राजीव मोर, सुवेक्षा खरेल, सुभाष कुमार झुनझुनवाला र भारतीय नागरिक मनिष कुमार सहितका 40 जना भन्दा बढीलाई मुद्दा चलाउन सिफारिस गरेको छ। विभिन्न कसुरमा 5 वर्षभन्दा कैद सजायको माग गर्दै मुद्दा चलाउन सीआईबीले जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा प्रतिवेदन बुझाएको छ। यी नामहरूमध्ये दीपक भट्ट र सुलभ अग्रवाल हिरासतमै छन्। 5 कम्पनी मार्फत 3 अर्ब 73 करोड अपचलन। बिचौलिया भट्ट र उनको समूहले 5 कम्पनीमा 3 अर्ब 73 करोड रुपैयाँ दुरुपयोग गरी आफ्नो व्यक्तिगत स्वार्थमा प्रयोग गरेका थिए।
सीआईबीको अनुसन्धान प्रतिवेदन अनुसार सबैभन्दा धेरै रकम हिमालयन रिइन्सुरेन्सले दुरुपयोग गरेको देखिएको छ। यस्तै Himalayan Capital, HLI large cap fund, Himalaya Securities र नेपाल माइक्रो इन्सुरेन्सबाट समेत करोडौं रुपैयाँ अपचलन गरिएको आरोप छ। ती यस प्रकार छन्। हिमालय रिइन्सुरेन्स अपचलन भएको रकम 2 अर्ब 81 करोड 33 लाख 15 हजार रुपैयाँ। हिमालयन क्याप सब अपचलन भएको रकम 37 करोड रुपैयाँ। HLI large cap fund 25 crore 14 lakh रुपैयाँ। हिमालयन सेक्युरिटिज ब्याङ्कर लिमिटेड 22 करोड 19 लाख 71 हजार रुपैयाँ। नेपाल माइक्रो इन्सुरेन्स 16 करोड 17 लाख रुपैयाँ। कुल अपचलन रकम 3 अर्ब 73 करोड। यो प्रकरणमा सीआईबीले हिमालयन इन्भेस्टमेन्ट ब्याङ्कर लिमिटेडका Kapil Kumar Dahal, Deepak Kumar Shrestha, HLI large cap फन्डका सुमेर शमशेर जबरा, जाउलाखेल डिस्टिलरीका राजबहादुर शाह, भिरकुटी ब्रोकरका सञ्चालक सन्दीप चाचन लगायत विरुद्ध धितोपत्र सम्बन्धी कसुरमा मुद्दा चलाउन सिफारिस गरेको छ। धितोपत्र ऐन अनुसार 1 करोड भन्दा धेरै बिगो रहेको मुद्दामा 3 देखि 5 वर्षसम्म कैद र बिगो अनुसार जरिवानाको सजाय हुने प्रावधान छ। सोही अनुसार यसमा सीआईबीले माग दावी लिएको छ। हिमालयन रिका पूर्व अध्यक्ष शेखर गोल्छालाई पनि सीआईबीले अनुसन्धानका क्रममा पक्राउ गरेको थियो। उनी सर्वोच्चको आदेशमा छुटिसकेका छन्। उनीमाथि धितोपत्र सम्बन्धी कसुरमा अनुसन्धान सीआईबीले गरिरहेको छ। त्यस्तै नेपाल माइक्रो इन्सुरेन्सका अध्यक्ष आशिष श्रेष्ठलाई समेत सीआईबीले पक्राउ गरेकोमा उनी हाल हाजिरी जमानीमा छन्। सीआईबीले छानबिन सुरु गरेपछि हिमालयन रिका अध्यक्ष गोल्छा सहित सञ्चालकहरू अमित मोर, राजीव मोर, शुभेच्छा खरेल र सुभाष झुनझुनवालाले राजीनामा दिएका थिए। 75 जना थप तानिँदै यो प्रकरणमा सीआईबीले सेयर बजारको इन्साइडर ट्रेडिङ अर्थात् धितोपत्र सम्बन्धी कसुरमा छुट्टै अनुसन्धान गरिरहेको छ, जसमा हिमालयन इन्भेस्टमेन्ट ब्याङ्कका Kapil Kumar Dahal, Deepak Kumar Shrestha, HLI large cap फन्डका सुमेर शमशेर जबरा, जाउलाखेल डिस्टिलरीका राजबहादुर शाह र भिरिकुटी ब्रोकरका सञ्चालक सन्दीप चाचन सहित 75 जना भन्दा बढी छानबिनको दायरामा छन्। धितोपत्र ऐनअनुसार 1 करोड भन्दा धेरै बिगो भएमा 3 देखि 5 वर्षसम्म कैद र बिगो बमोजिम जरिवाना हुने व्यवस्था छ। यसका साथै शङ्कर समूहले सिद्धार्थ ब्याङ्कबाट अर्कै प्रयोजनका लागि लिएको कर्जा दुरुपयोग गरेको पाइएपछि ब्याङ्किङ कसुरमा पनि अनुसन्धान भइरहेको छ। उता सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पनि दीपक भट्ट र सुलभ अग्रवालमाथि अनुसन्धान पूरा गरी प्रतिवेदन तयार पारिसकेको छ। सीआईबीले पहिलो चरणको अनुसन्धान पूरा गरेको हो। सरकारी वकिल कार्यालयले यो प्रतिवेदनको अध्ययन गरिरहेको छ र सम्भवतः आगामी साता जिल्ला अदालतमा बीमा सम्बन्धी कसुर दर्ता हुनेछ। यो मुद्दा दर्ता भए लगत्तै विशेष अदालतमा सम्पत्ति शुद्धिकरणको मुद्दा पनि दर्ता गर्ने तयारी सरकारी निकायको छ। यही प्रकरणको अनुसन्धानका क्रममा भट्ट निकट 56 जना सञ्चालकहरूको सेयर कारोबार समेत सीआईबीले रोक्का गरिदिएको छ। विभिन्न बीमा र वित्तीय संस्थाका केही सञ्चालकहरू यस प्रकार रहेका छन्। Himalayan reinsurance CEO Upasana Paudel, सञ्चालकहरू अमित मोर, राजीव मोर, शुभेच्छा खरेल, सुभाष कुमार झुनझुनवाला, मनिष कुमार। नेपाल माइक्रो इन्सुरेन्स सिद्धान्त झुनझुनवाला, ललितका गोल्यान र बद्री सिगदेल। हिमालयन इन्भेस्टमेन्ट ब्याङ्कर अध्यक्ष कपिल कुमार दाहाल, राजन प्रसाद अधिकारी र Binu Ghimire. Guardian micro life CEO Chirayu Bhandari, Jyoti Prakash Pandey र Samir Kharel. Protective micro insurance अध्यक्ष कृतिका अग्रवाल, दिनेश सरिया र Niru Dahal. Himalayan life insurance Vivek Kumar Shah, Laxman Gewali, Saurabh Dugad र दिगम्बर झा लगायत रहेका छन्। सर्वसाधारणको रकम व्यवस्थापन गर्ने संस्थाभित्रै प्रभावशाली व्यक्तिको नेटवर्क मार्फत आर्थिक चलखेल भएको आरोपले नेपालको वित्तीय प्रणाली, नियामक निकायको प्रभावकारिता तथा संस्थागत सुशासनमाथि गम्भीर प्रश्न उठाएको छ। अहिले सबैको चासो अनुसन्धानले कसरी दोषी ठहर गर्छ र कानुनी कारबाही कतिको प्रभावकारी हुन्छ भन्नेमा केन्द्रित देखिएको छ।
न्युजहरू अझै बाँकी छन्, पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
नेपाली महिला टोली साफ महिला च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश गरेको छ। भारतको गोवामा जारी प्रतियोगितामा श्रीलङ्कालाई 2-0 गोल अन्तरले हराउँदै नेपाल समूह विजेताको सेमिफाइनल पुगेको हो। नेपालको जितमा रश्मि कुमारी घिसिङ र कप्तान रेणुका नगरकोटेले गोल गरिन्। जवाहरलाल नेहरू स्टेडियममा श्रीलङ्कालाई खेल अवधिभर दबावमा राख्न सफल भयो। पहिलो हाफको इन्जुरी समयको तेस्रो मिनटमा बक्सभित्रबाट रेखा पौडेलले दिएको पासमा रश्मिको प्रहार गोलमा परिणत भयो। रश्मिको यो चौथो अन्तर्राष्ट्रिय गोल हो। 62औं मिनटमा नेपालले कप्तान रेणुकाको गोलमा अग्रता दोब्बर बनाएको थियो। नेपाल 6 अङ्कका साथ समूह विजेता बन्दा आठौं संस्करणको साफ महिला च्याम्पियनसिपमा नेपाल आठौं पटक सेमिफाइनलमा पुगेको छ। नेपाली महिला टोली यस पटक च्याम्पियन बनेर इतिहास रच्न चाहन्छ। अब 24 वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। संसद नियमावली मिच्दै प्रधानमन्त्रीले गरे सांसदसँग आकस्मिक प्रश्नोत्तर। नियमावलीबारे सभामुखले झुट बोलेपछि विपक्षीले गरे सभामुखकै अभिव्यक्ति हटाउन माग।
एकचोटि सभामुख महोदयले चाहिँ आज जसरी रुलिङ गरिदिनु भयो त्यो सही हो भने कुन आधारमा हो?
सुशासन वर्ष सुरु भएको दावी। नेपालले पनि भारतको सीमा मिचेको प्रधानमन्त्रीको अभिव्यक्तिपछि राजनीतिक तरङ्ग। रविको भारत भ्रमणको पूर्व सन्ध्यामा दिइएको अभिव्यक्तिले विरोध, विपक्षीले मागे जवाफ।
यो सत्य हो भने राखिन पर्यो, यदि यो असत्य, यो कुरा सही होइन भने रेकर्डबाट हटाइयोस् भन्ने म माग गर्न चाहन्छु।
लामो समयको विवादका बीच राप्रपा विभाजनमा महामन्त्री धवल शमशेर जबराले त्यागे महामन्त्री पद। राष्ट्रवादी अभियान चलाउने भन्दै राष्ट्रियताको नयाँ अभियानमा लाग्न अपिल। दीपक भट्ट सहितका व्यापारी विरुद्ध बीमा कसुरमा मुद्दा चलाउन सीआईबीको सिफारिस। भट्टसँगै शेखर गोल्छा पनि तानिए। 3 अर्ब 73 करोड अपचलन गरेको प्रहरीको निष्कर्ष। र विद्युतदेखि शिक्षामा पनि कर थोपरेपछि प्रश्नको घेरामा अर्थमन्त्री। विद्युतको कर ट्रान्सफर्मर खरिद गर्ने दावी। कर्मचारीको तलब वृद्धिपछिको महँगीले गरी खाने वर्ग चेपुवामा पर्दै।
र भन्सार दरहरूका कुराहरू त्यो चाहिँ समेटेको छ। त्यसकारणले चाहिँ निजी क्षेत्र मैत्री।
न्युज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नु, साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।